नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल स्थित त्रिशुली नदीमा खसेका दुईवटा बसको खोजी कार्य चलिरहेको छ। सशस्त्र प्रहरी बल, नेपाली सेनाको गोताखोर टोली र नेपाल प्रहरीले खोजी जारी राखेको र अहिलेसम्म बसको अवस्था पत्ता लगाउन नसकेको चितवनका सहायक प्रमुख जिल्लाधिकारी खिमानन्द भूषालले बताउनु भएको छ। बिहानभन्दा अहिले पानी केही घटेको भए पनि धमिलो पानी र उच्च बहावका कारण खोजीमा कठिनाई भएको उहाँले बताउनुभयो। सशस्त्र प्रहरीका 3वटा र नेपाली सेनाको एउटा डुङ्गा मार्फत गोताखोरको टोलीले त्रिशुली नदीमा गएर खोजी गरिरहेको छ। दुर्घटनास्थलबाट करिब 200 मिटर तलसम्म गएर गोताखोरको टोलीले खोजी गरिसकेको छ। सिमल तालको पहिरोमा परी वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बसमा चालक सहचालक सहित 24 जना र काठमाडौँबाट गौर जाँदै गरेको गणपति लेखिएको बागमती प्रदेश 03011 ख 2495 नम्बरको बसमा 31 जना सवार भएको बताइएको छ। पौडी खेलेर बाँचेका भनेका 3 जना बाहेक अन्य यात्रुहरू सम्पर्कविहीन छन्। सम्पर्कविहीन भएका यात्रुहरूको गाउँटोल र परिवारमा यतिबेला रुवाबासी मचिएको छ।
कैसे बाबू आइया उरी के भागलै गेलै बाबा खुसी खुसी होई के कैसे भागलै हो।